केपी शर्मा ओली आइपुग्नु भएको छ।
नेकपा एमाले र माओवादी केन्द्र दुईटा मिलेर साझा घोषणापत्रका साथ हामी चुनाव लडेका थियौँ। संयुक्त रूपमा सरकारमा छौँ, एउटै साझा कार्यक्रमका साथ नीति कार्यक्रम र बजेट साझा आउँछ, हामी सँगै सरकारमा छौँ। तपाईँहरू अनौठो नमान्नुहोला, 2 दिनको मिति राखेर पनि घोषणा, एकताको घोषणा हुन सक्छ कुनै पनि बेला। 2 दिनको मिति राखे हामीलाई धेरै तयारी केही गर्नु छैन, गर्ने भनेपछि गर्ने, छोटो समय राखेर 2 दिनको मिति राखेर 3 दिनको मिति राखेर हामी पार्टी एकताको घोषणा गर्न सक्छौँ र निकट भविष्यमा घोषणा हुँदैछ। जो एकताको विरुद्धमा छन् उनीहरूले लेख्या लेखै छन्, भन्या भनै छन्, फाटो बढ्दैछ, यता फर्केको र यता फर्केको फोटो बनाउँछन्, कता कता फर्किएका छन् हेर्न सञ्चार माध्यमहरू भोलि बिहान बालुवाटार आयो हुन्छ। कता कता फर्किएका छन्, एमालेका नेता यता फर्किया छन् उता फर्किया छन् भन्ने हल्ला पनि छ। भोलि बेलुका 4 बजे बालुवाटार आयो हुन्छ, कता फर्किया रहेछन् एमालेका नेताहरू। यो एकता किन छिटो भएन, हुँदैन। सन्तोष गर्दै गर, मन बुझाउँदै गर। हामीले अलिकति यिनलाई सहन शक्ति पशुपतिले प्रदान गरून् भनेर सहने शक्ति अलिकति पलाओस्। विरोधी मानसिकताले मात्रै ग्रस्त, दिमागमा विरोध मात्रै रहेछ, विरोधबाट क्रिएसन हुँदैन, सिर्जना हुँदैन। उहाँहरूको बोलाइ म सुन्दैछु, घुँडामा भम परोला, मैले गरेर हजुर मैले संविधान संशोधन गर्न सकिनँ, यसपल्ट हजुर अर्कापल्ट गर्छु, माफ पाऊँ भनेको छ र घुँडामा भम पर्नलाई मैले नेपालका हितका सम्बन्धमा दृढताका साथ सम्पूर्ण कुराहरू राखेको छु। कुनै संयुक्त वक्तव्य दिल्लीमा जारी गरिएको होस् या अहिले संयुक्त वक्तव्यमा कहीँ आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ? हामीले भारतलाई नेपालको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डतालाई सम्मान गर्छौँ भन्न लगाएको छ। भारतका प्रधानमन्त्रीले यसरी बोल्नु भएन यसपल्ट। एकजनाले आत्तिएर भन्छ, हिजो पार्लियामेन्टमा पनि बोले जस्तो नि मैले, आत्तिएर एक्लै एक्लै भेटेर कुरा गर्न पाइन्छ? दुनियाँमा कहीँ चलन हुँदैन त्यस्तो। के गरे त्यो, यो त देशकै बर्बाद भयो भनेर भेटेर कुरा गरेर असमझदारी हटाएर कुराहरू अगाडि बढ्ने खतरा उहाँहरूलाई लाग्यो। उहाँहरूले के सोच्नुभएको थियो भने म कुनै अप्रिय शब्द नभनौँ, उहाँहरूले आफूलाई विशेष अरू केही नभनौँ, मित्रै ठाउँ भन्ठान्नु भएको त्यस्तो होइन। एउटा राष्ट्रले राष्ट्रसँग सम्बन्ध गर्दो रहेछ, एउटा सरकारले सरकारसँग सम्बन्ध गर्दो रहेछ, एउटा राष्ट्रले राष्ट्रको हैसियतमा वार्ता गर्दा राष्ट्रको हैसियतमै वार्ता गर्न तयार हुनुपर्दो रहेछ। हाम्रा आन्तरिक मामलामा हात नहाल्नुहोस् भन्दा हाल्दिन भन्नु पर्दो रहेछ। हामी हाम्रा आवश्यकता र प्राथमिकता अनुसार अगाडि बढ्छौँ। तपाईँहरूले साथ दिनुहोस्, हामी सबैको साथ लिन्छौँ, कहीँ कतै भ्रम पर्न हुँदैन। राष्ट्रवादका नाममा कतिलाई के लागेको हुँदो हो भने हामी भारतका विरुद्ध उफ्रिरहन्छौँ, अरूले फाइदा लिइरहन्छन्। भारतका विरुद्ध उफ्रिने हाम्रो काम होइन, नेपालको हितको रक्षा गर्ने काम हो हाम्रो। भारतसँग, चीनसँग, बाँकी दुनियाँसँग सुमधुर सम्बन्ध राखेर र हाम्रा दुईटा छिमेकीसँग सुमधुर सम्बन्ध राखेर हाम्रा विकासका अभियान र प्रयासहरूमा उहाँहरूको मद्दत लिने हाम्रो त्यो उद्देश्य हो।
हामीले भनेको समृद्ध समाज, न्यायोचित समाज, समृद्धिमा न्याय पनि चाहिन्छ। त्यसकारण हामीले भन्ने गरेका छौँ उत्पादन र उत्पादकत्व वृद्धि मात्रै होइन, समुचित वितरण, सबै कुरामा ध्यान जानुपर्छ लोकतन्त्रको। हामीले भनेका छौँ सबैलाई उत्तिकै अधिकार, उत्तिकै अवसर, उत्तिकै सुरक्षा र उत्तिकै सम्मान, त्यसलाई भन्छ लोकतन्त्र। हो, त्यही व्यवस्था व्यवहारमा कसरी कार्यान्वयन गर्ने, प्रणालीगत र प्रक्रियागत कार्यान्वयन कसरी गर्ने, त्यसका निम्ति हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली स्थापना गऱ्यौँ र त्यसका प्रक्रियाहरू निर्धारित गऱ्यौँ। त्यसलाई सञ्चालन गर्नका लागि, त्यसलाई व्यवस्थित गर्नका लागि संविधानले यसको व्यवस्था गर्यो। अब त्यो संविधान कार्यान्वयन गर्न र ती प्रणालीलाई सुचारू गर्न कानुनहरूको निर्माण केही भएको छ, केही हुँदैछ, केही संशोधन हुँदैछ। त्यस अनुसारको प्रशासनिक राजनीतिक संरचनाहरू हामीले निर्वाचनबाट तय गऱ्यौँ। अब प्रशासनिक संरचनाहरू त्यस अनुसार हामी ढालिरहेका छौँ। त्यस अनुसारका अब नीति कार्यक्रम, विकासका योजना, त्यस अनुसारको बजेट, ती कुराहरूतर्फ हामी जाँदैछौँ। हामीले अहिले गर्न खोजेको नीति कार्यक्रम बजेटको बहस, हाम्रा तयारीहरू त्यस दिशामा छन्। हामी अब नेपाललाई समृद्ध नेपाल बनाउन चाहन्छौँ। यसका निम्ति विकास आवश्यक छ। विकासभन्दा हामीले पूर्वाधारहरूको विकास गर्छौँ, बाटाहरूको कनेक्टिभिटी, रेलको, पानी जहाजको, इनल्यान्ड वाटरवेज, नदीको बाटोबाट ढुवानीका कुराहरू, आवागमनका कुराहरूदेखि लिएर यी सबै सम्भावनाहरू हाम्रा विकासका। हामी ऊर्जाको उत्पादन, म तपाईँहरूलाई भन्न चाहन्छु, विद्युत पुगेका ठाउँमा लोड सेडिङ समाप्त पारिएको छ। आउँदो जेठसम्ममा अथवा वैशाखसम्ममा सम्पूर्ण रूपमा लोड सेडिङ समाप्त हुन्छ, किनभने 400 मेगावाट थप विद्युत हामी अपर तामाकोशीबाट ल्याउँदैछौँ, तयार हुँदैछ। पुसदेखि नै हाम्रो 100 मेगावाटभन्दा बढी पुसबाट सुरु हुन्छ र वैशाखसम्ममा पुग्दा 400 मेगावाट थप हुन्छ। अहिले नै हामीले लोड सेडिङ समाप्त पारिसक्यौँ। अब हामी विद्युत उत्पादन ट्रान्समिसन लाइन सँगसँगै 5 वर्षभित्र, 4 वर्ष लाग्छ ट्रान्समिसन लाइनलाई, 5 वर्षभित्र अरुण थर्ड त्यो पनि तयार हुन्छ, त्यसको हामीले शिलान्यास गऱ्यौँ। 5 वर्षभित्र 900 मेगावाट आउँछ, जसमा हाम्रो सेयर पनि छ र हामीले यसै पनि हाम्रो स्वामित्वको कारणले यसै पनि विद्युत त्यहाँबाट प्राप्त